सरकारी तर्फबाट, ब्याङ्क वित्तीय संस्थाहरूको तर्फबाट नै चाहिँ अन्यलका कुराहरू आएको हुनाले यो व्यवसाय अलिकति फस्टाउन नसकेको हो। कर छली भयो भनेर, बेरुजु भयो भनेर चाहिँ व्यवसायीहरूलाई, जग्गा किन्ने खरिद गर्नेहरूलाई चाहिँ पत्र पठाइरहेछ। व्यवहारमा लागू नहुने खालको भयो। अब 70-80% सम्म चाहिँ लोन टु भ्याल्यु रेसियो दिने भनेर बकाइदा चाहिँ मौद्रिक नीतिमा आएको छ, तर ब्याङ्कहरूले लागू गर्दैनन्, दिँदैनन्। घर जग्गा कारोबार यो एकदमै फस्टाउने बेला हो वास्तवमा भन्ने हो भने समय यो मङ्सिरको बेला भनेपछि यो चाहिँ असोजबाट, भदौ अन्तिम असोजबाट चाहिँ यो एकदम फस्टाएर जानुपर्ने बेलामा विभिन्न कारण, कहिले एउटा कारण कहिले अर्को कारणले गर्दाखेरि घर जग्गा व्यवसाय अलिकति सुस्त आए जस्तो देखिरहेछ। तर यो मङ्सिर महिनामा चाहिँ फेरि अहिले सबैतिर चाहिँ जिल्लाहरूमा बुझ्दाखेरि कारोबारहरू फेरि सुरुवात हुन थालेको बुझिरहेको छु। र विशेष गरी चाहिँ यो हाम्रो व्यवसायको तर्फबाट भन्दाखेरि पनि सरकारी तर्फबाट, ब्याङ्क वित्तीय संस्थाहरूको तर्फबाट नै चाहिँ अन्यलका कुराहरू आएको हुनाले यो व्यवसाय अलिकति फस्टाउन नसकेको हो। अब हुन त सरकारले राम्रो गर्ने हिसाबले ल्याएको देखिन्छ र हामीले कति ठाउँमा चाहिँ यो चाहिँ ठिक छ भनेर स्वागत पनि गऱ्यौँ, तर त्यो परिणाम चाहिँ के भयो भनेदेखि व्यवहारमा लागू हुन नसक्ने अवस्थाका चिजहरू देखिए। त्यो कारणले गर्दाखेरि पनि अब व्यवसाय अलिकति फस्टाउन सकेका छैन। जस्तै मैले हालसालकै कुरा, अब लाइसेन्सकै विषयको कुरा भयो। लाइसेन्सको विषय चाहिँ अब 27 गतेसम्म हाम्रो लाइसेन्सको म्याद अवधि छ। 27 गतेभित्रमा चाहिँ लाइसेन्स लिनुपर्ने भन्ने कुराहरू छ यो महानगरपालिका र उपमहानगरपालिकामा। अनि हिजो पनि हामी मन्त्रालय गएका थियौँ, नयाँ सचिवज्यू पनि आउनुभएको थियो, उहाँलाई स्वागत गर्नु पनि गयौँ। र यो अलिक छिट्टो गरेर आउन, लाइसेन्स आउन चाहिँ ढिलो आएको हो, तर यसलाई अलिकति वर्कआउट नगरिकन ल्याएको जस्तो पनि देखियो। अब हामीले यसलाई के भन्यौँ भने अब यो आउनै पर्ने हो, ल्याउनै पर्ने हो, अब यसले परिणाममूलक हिसाबले आउनु पर्थ्यो, त्यो नभए पनि अब आइसकेपछि यसलाई चाहिँ यसमा समावेश भएर यसमा भएका कमी कमजोरीहरू चाहिँ त्रुटिहरू फेरि सच्याएर जानुपर्छ भन्ने हिसाबमा हामीले पनि सल्लाह सुझाव दिएका छौँ। लगभग हिजोसम्म 140वटा चाहिँ कम्पनीहरूले लाइसेन्सको आवेदन फर्म भरेको पाइयो। अब आज र भोलिसम्ममा कतिवटाको भरिन्छ, लगभग 140वटाले चाहिँ कम्पनीले गरिसकेको पाइयो। अनि त्यसमा यो ब्रोकर र डेभलपर एउटै एउटै जस्तो देखिरहेको छ। हामीले पटक पटक भनेका थियौँ यो डेभलपर र ब्रोकर चाहिँ छुट्याउनुपर्छ भनेर हामीले भनिरहेका थियौँ। अब यो लगभग सँगसँगै आए जस्तो देखियो र यसलाई पनि फेरि त्रुटिहरूलाई सच्याएर अगाडि बढाउन सकिन्छ। र यो लाइसेन्सको र हदबन्दीको कारणले गर्दाखेरि अब लाइसेन्स पनि लिनुपर्ने जरुरी छ, हदबन्दीको कारणले पनि धेरैवटा कम्पनी खोल्नुपर्ने जरुरी छ। धेरैवटा कम्पनी खोल्दाखेरि एउटा कम्पनीमा 25-30 रोपनी भन्दा जग्गा राख्न पाइँदैन। अब रियल इस्टेट कारोबारीको त धेरै धेरै जग्गाहरूमा कारोबार गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ एउटै व्यवसायीले 30वटा 50वटा चाहिँ कम्पनीहरू खोल्नुपर्ने बाध्यता छ। अब प्रत्येक कम्पनीले लाइसेन्स लिने भने फेरि 3 करोडदेखि 5 करोडसम्म लाइसेन्समै जाने भयो। अनि यो चाहिँ अलिकति व्यवहारिक कुरा हुँदैन होला भन्दाखेरि सम्बन्धित निकायबाट यसलाई चाहिँ हामी सच्याउँछौँ। एउटै लाइसेन्सले चाहिँ अरू कम्पनीहरू पनि कारोबार गर्न सक्ने बरु नीति नियमहरू बनाउने, त्यसलाई कार्यविधिमा ल्याउने खालको चाहिँ गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँहरूले पनि बुझ्नुभयो। र अब हामी पनि त्यहाँ लाइसेन्स लिएर त्यहाँभित्र छिरिसकेपछि लाइसेन्स लिनेलाई चाहिँ सूचक संस्था भनेर मानेको रहेछ कानुनी हिसाबमा। सूचक संस्था भइसकेपछि त्यहाँ त्रुटि भएका कुराहरू पनि हामीले ठाउँमा राखेर र यसलाई सच्याएर लिएर जाने भन्ने चाहिँ हाम्रो पनि कुरा छ। र यो आयो एउटा व्यवसायीलाई चाहिँ व्यवसायी हो भनेर चिनाउने खालको र यो व्यवस्थित सुरक्षित होस् भनेरै ल्याएको हो। यसलाई स्वागत गर्दै यसमा भएका त्रुटिहरूलाई चाहिँ सच्याएर लिएर जानुपर्छ। हामी व्यवसायी पनि लाग्छौँ र सम्बन्धित निकाय, विभाग, मन्त्रालय पनि लाग्नुपर्छ भन्ने हाम्रो अवधारणा छ। मूल्यको कुरा चाहिँ हामीले बढाएर बढ्ने कुरा हुँदैन। हामीले पनि अरूसँग चाहिँ जग्गा खरिद गरेर बनाएर बेच्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि यो मूल्य वृद्धि गर्ने कुरामा एउटा त सम्बन्धित जग्गा धनीले नै उहाँहरूले बढी लिनुहुन्छ, त्यस कारणले बढी पर्छ। अर्को कुरा चाहिँ स्थानीय निकायदेखि यो करका कुरादेखि लिएर सबै कुरा हुँदाहुँदै गर्दा गर्दै चाहिँ बढी पर्न जान्छ। जस्तै मैले एउटा उदाहरण के दिएँ भने भक्तपुरको चागो नारायण नगरपालिकामा त्यहाँको स्थानीय निकायको चाहिँ मापदण्ड के छ भने मेरो कुनै जग्गा त्यहाँ छ भनेदेखि मैले त्यो जग्गा चाहिँ सम्याउन मात्रै मेसिनहरू, जेसिबी, डोजरहरू प्रयोग गर्ने भयो भने आनाको 15,000को दरले हामीले राजस्व तिर्नुपर्छ। अनि त्यसपछि त्यो प्लानिङ पर्मिट लिनको लागि, स्वीकृति लिनको लागि फेरि आनाको 15,000 अरू थप तिर्नुपर्छ। 30,000 त हामीले राजस्व सुरुवात गर्दै तिर्नुपर्ने अवस्था छ। त्यसमा अरू धेरै कुराहरू छन्। अब चाहिँ घरबाटो लिँदाखेरिका महँगा महँगा शुल्कहरू छन्। प्रत्येक पटक वडाले बेग्लै लिने, नगरपालिकाले बेग्लै लिने, प्राधिकरणले बेग्लै लिने, विभिन्न खाले चाहिँ शुल्क तिर्दा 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 धेरै भएर आएपछि यो एउटा चाहिँ वर्षौँसम्म चाहिँ जोडेर, पैसा जोडेर म एउटा घडेरी किन्छु, घर बनाउँछु भन्ने हाम्रो चाहिँ मान्छेलाई त्यो चाहिँ भार पर्न जान्छ। त्यस कारणले गर्दाखेरि हामीले माग नै के गरेका छौँ भने हामी कोहीसँग पब्लिकसँग जग्गा किन्ने होइन, हामीलाई डेभलप गर्न दिनु, ल्यान्ड पुलिङको अवधारणा ल्याइदिनु, कानुन बनाइदिनु, चाहिँ सरकारले नै जग्गा त्यहाँ चाहिँ निर्धारण गरेर ल यति जग्गामा तपाईँहरूले यस्तो खालको सिटी बनाउनुहोस्, यस्तो खालको चाहिँ सहर बनाउनुहोस् भनेर हामीलाई भन्नु, हामी काम गर्न तयार छौँ भनेर हाम्रो मागै यही छ। तर सरकारले त्यो चाहिँ पुरा गर्न नसकेको हुँदा व्यक्तिसँग चाहिँ हाम्रो संस्थाले, कम्पनीले र व्यक्तिले चाहिँ जग्गा किनेर चाहिँ त्यहाँ डेभलप गर्दा, व्यवस्थित गर्न खोज्दाखेरि महँगो पर्न गएको। तर हामी स्वयंले चाहिँ धेरै नाफा खाएर अनि महँगो बनाएको चाहिँ होइन। किनभने अहिले चाहिँ हाम्रो घर जग्गा कारोबार गर्ने व्यवसाय त्यत्रो धेरै नाफा खाएर चाहिँ काम गर्ने भएको भएदेखि अहिले यस्तो धराशायी अवस्थामा परेछ। ब्याङ्कको ब्याज तिर्न नसकेर कतिको लिलाम भएको छ, कतिले चाहिँ छोडेर चाहिँ देशै छोडेर हिँडिसक्नु भएको छ। तर त्यस्तो जुन हामीले जुन हिसाबले सोच्छौँ हामीले त्यो भाउ बढाएको पनि होइन। अर्थतन्त्र समस्यामा परेको भन्नु भने ब्याङ्कमा पैसा थुप्रै थुप्रै छ। यो घर जग्गा व्यवसाय नचलेको कारणले चाहिँ अर्थतन्त्र चाहिँ चलायमान नभएको भन्छौँ हामी चाहिँ। किनभने देशमा पैसा, ब्याङ्कमा पैसा, राष्ट्र ब्याङ्कमा पैसा नभएको त होइन नि। अब गभर्नर साहबले नि भनिरहनु भएको छ कति हामीसँग यति खर्ब रुपियाँ चाहिँ डलरै छ, यति छ, हामीलाई चाहिँ समस्या छैन, पैसै पैसा छ। हिजो अस्ति भर्खर पनि 90 अर्ब चाहिँ एकै दिनमा चाहिँ तरलता भयो भनेर तानेर ब्याङ्कले राखेको हुन्छ, कहिले 50 अर्ब राखेको हुन्छ। भनेपछि यत्रो धेरै पैसा छ ब्याङ्कमा, तर चलायमान किन नभएको भन्दाखेरि चाहिँ घर जग्गा व्यवसाय नै सबैको यसको चाहिँ मेरुदण्ड नै हो, धनु नै यही हो। यसलाई चलायमान गर्यो भनेदेखि यसमा चाहिँ सयौँ फ्याक्ट्री उद्योगहरू चल्नेदेखि लिएर रोजगारी पाउनेदेखि लिएर एउटा सानो तल लेबरको चाहिँ कामदेखि लिएर इन्जिनियरसम्मको काम पाउने ठाउँ हो यो घर जग्गा व्यवसाय भनेको, होइन। तर यो नै बन्द भइसकेपछि चलायमान नभएको हो। यो देशमा र राज्यमा पैसा नभएर, ब्याङ्कमा पैसा नभएर चाहिँ घर जग्गा ठप्प भएको होइन, घर जग्गा ठप्प भएर चाहिँ चलायमान नभएको। 7वटा प्रदेशमा 1 लाखवटा घर बनाउने भनेर यो पहिलेकै सरकारले पनि, पहिलेको अर्थमन्त्रीले नै ल्याउनु भएको, बजेटमै ल्याएको कुरा हो। त्यसलाई अगाडि बढाइराखेकै थियौँ र अहिले पनि कुराकानी त भएकै छ। तर हाम्रो देशमा के छ भने कुनै पनि राम्रो काम होस्, नराम्रो काम भए छिट्टै भइहाल्छ, राम्रो कामलाई चाहिँ धेरै टाइम लाग्छ। मैले अघि भने नि ल्यान्ड पुलिङकै सहरी विकास सहरी मन्त्रालयले चाहिँ कानुन बनाउन थालेको अहिले 9 वर्ष भयो। 9 वर्षमा एउटा चाहिँ 7वटा बुँदाको कानुन चाहिँ नीति नियम बन्न सक्दैन। अब त्यस कारणले गर्दाखेरि यो 1 लाखवटा घर बनाउने काम वास्तवमा यो छिटो चाहिँ गर्ने हो भनेदेखि एउटा चलायमान फेरि यहीँबाट सुरु हुन्थ्यो। अब यो कुरा त भइरहेको छ, हाम्रो सञ्चय कोषसँग, लगानी कोषसँग कुरा त भइरहेको छ, तर काम अगाडि बढ्न सकिरहेको छैन। वास्तवमा भन्यो भने राष्ट्र ब्याङ्कले गर्नुपर्ने कुरा सबै गरेको छ, होइन। राष्ट्र ब्याङ्कबाट आउने मौद्रिक नीतिमा घर जग्गालाई एकदमै राम्रो सम्मान दिएकै छ। अस्ति भर्खर पनि आएको उसमा यो ओडी 50 लाख थियो, 50 लाखबाट 1 करोड रुपियाँ पुर्याएको छ। त्योभन्दा अगाडि पनि लोन टु भ्यालु रेसियो 70%देखि 80% गरेकै छ। ऋण पुनर्तालिकाकरण भन्ने पनि गरेको छ र 3 करोडसम्म चाहिँ घर किन्ने मान्छे, घर किन्ने व्यक्तिलाई 3 करोडसम्म चाहिँ सहुलियत लोन दिने भनेर पनि भनेको छ। तर पेपरमा हेर्दाखेरि सरसर्ती त यति राम्रो हुँदा हुँदै पनि किन घर जग्गा कारोबार चलेन भन्ने कुरा देखिन्छ, बुझिन्छ। तर त्यो चाहिँ व्यवहारमा लागू नहुने खालको भयो। अब 70-80% चाहिँ लोन टु भ्याल्यु रेसियो दिने भनेर बकाइदा चाहिँ मौद्रिक नीतिमा आएको छ, तर ब्याङ्कहरूले लागू गर्दैनन्, दिँदैनन्। अब कर्जा पुनर्तालिकाकरण गर्नु भनेको छ, तर ब्याङ्कहरूले गरेका छैनन्। 3 करोडसम्म लोन दिने भनेको छ, 3 करोडसम्म लोन लिन सक्ने क्षमता हाम्रो नेपालीको कसैको छँदै छैन। किनभने इन्कम सोर्सको कारणले गर्दा, इन्कम सोर्स जस्टिफाई नै गर्न नसकेको कारणले गर्दाखेरि 3 करोड लोन लिनको लागि कम्तीमा हाम्रो 6 लाख रुपियाँ महिनाको आम्दानी देख्नुपर्छ। 6 लाख रुपियाँ आम्दानी देखिने हामी नेपाली को छौँ र, होइन? म्याक्सिमम् 50-60 हजार 70 हजारसम्म तलब खाने चाहिँ काम गर्दा कर्मचारीहरूले कमाउने त्यही छ। अनि महिनाको 20-30 हजार मात्रै तिर्न सक्ने, 50% तिर्ने हुँदा 20-30 हजार मात्रै EMI interest तिर्न सक्ने भइसकेपछि 20-30 लाखभन्दा बढी चाहिँ ब्याङ्कबाट ऋण लिन सक्ने अवस्था भएन, ताकि जब 3 करोडसम्म लोन दिने भनेर राष्ट्र ब्याङ्कले भनेको छ। अब यसलाई चाहिँ आउन त आयो, यसलाई व्यवहारिक रूपमा लागू गर्नका लागि थोरै यसमा के परिमार्जन गर्नुपर्ने हो, यो गर्नलाई चाहिँ मेरो चाहिँ अनुरोध महासङ्घको तर्फबाट राष्ट्र ब्याङ्कलाई चाहिँ अनुरोध पनि छ। यो राष्ट्र ब्याङ्कले ल्याएको चाहिँ नीति नियमहरू कमसेकम व्यवहारमा लागू होस् भन्ने चाहन्छु। अनि अध्यादेश आयो, हामीले खुसी पनि व्यक्त गऱ्यौँ। हामीले चाहिँ यो पहिलेको सरकारले पनि ल्याउन खोजेको थियो, ल्याउँदा ल्याउँदै अब ढिलो भयो, जेनजी आन्दोलन भयो। अब यो सरकारले बुझेर फेरि आयो, अध्यादेश आयो भनेर खुसी भएको, तर त्यो अध्यादेश अहिले प्रधानमन्त्री कार्यालयमै रहेको, मन्त्री परिषदबाट चाहिँ अध्यादेश लाने भनेर पारित भएको, तर अहिले राष्ट्रपतिसम्म नपुगेको भन्ने कुरा बुझिया छ। अब यो गयो भने अलिकति चाहिँ एकचोटि लगभग अहिले 2 खर्ब बराबरको सम्पत्तिहरू चाहिँ रोक्का भएर बसिया छ। रोक्का कस्तो अवस्थामा छ भनेदेखि हदबन्दी छुट भएर लिएका जग्गाहरूमा हाउसिङ गरेका छन्, प्लानिङ गरेका छन्, त्यहाँ चाहिँ अपार्टमेन्ट बनाएको छन् र ती बिक्री गर्नलाई एडभान्स पनि लिएको छ, सबै थोक गरेका छ, मान्छे पनि बसेका छन्, तर त्यसलाई चाहिँ पास गरेर दिन सकिरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि यो यदि अध्यादेश आइदियो भनेदेखि ती पास हुन्थे र जसले पैसा दिएको चाहिँ जनताहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो घर अपार्टमेन्ट पाउनुहुन्थ्यो अथवा जग्गा पाउनुहुन्थ्यो र त्यहाँबाट चाहिँ राजस्व पनि सरकारलाई आउँथ्यो र व्यवसायलाई पनि पैसा आउँथ्यो। त्यो पैसाले चाहिँ व्यवसायीले ऋण तिर्न सक्ने अवस्था थियो। त्यस कारण सबैतिर यो चाहिँ मिलेर जाने थियो र धेरै ठुलो चाहिँ राहत व्यवसायलाई पनि हुन्थ्यो र चाहिँ सरकारलाई पनि हुन्थ्यो र जो अहिले चाहिँ पैसा तिरेर पनि घरमा बस्न चाहिँ पाउनु भएको छ तर पूर्जा पाउनु भएको छैन, त्यस्तो व्यक्तिहरूलाई पनि राहत हुन्थ्यो। यो किन अड्केको हो, यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो अध्यादेश आयो भनेदेखि, पारित भयो भनेदेखि सजिलो हुन्थ्यो भन्ने लाग्छ। अनि यो बेरुजु कसरी देखियो भने अब अहिले सरक चाहिँ पब्लिकमै हेर्दाखेरि चाहिँ बेरुजु यो व्यवसायीहरूले त यहाँ त कर ठगेको रहेछ नि, अनि पो बेरुजु आयो भनेर एउटा खुसी हुने अवस्था पनि छ। तर बेरुजु कस्तो किसिमले आयो भनेदेखि भित्री रूपमा वास्तवमै बुझ्नु पर्दाखेरि हामीले कुनै ठाउँको एउटा चाहिँ जग्गा प्लानिङ गऱ्यौँ अथवा चाहिँ घरै बनाएर बेच्ने भयौँ भने पनि एकै ठाउँको एउटै एरियाको पनि अलग अलग मूल्य हुन्छ। त्यसमा जस्तै काठमाडौँमा चाहिँ दक्षिण फर्केको, पश्चिम फर्केको, उत्तर फर्केको, सबै पूर्व फर्केको जग्गाहरूको अथवा चाहिँ घरहरूको मूल्याङ्कन नै अलग अलग छ एकै ठाउँ भए पनि। अब कुनै जग्गा राम्रो मिलेको हुन्छ, अगाडि मोडा राम्रो हुन्छ, त्यसको मूल्य बेग्लै हुन्छ। कुनै जग्गा चाहिँ सानो लामो पर सोती खालको हुन्छ, बाङ्गो टिङ्गो हुन्छ भने त्यसको मूल्य अलग्गै हुन्छ। तर यो बेरुजुले के देखाइदियो भने एक वर्षभित्रमा त्यो जग्गा चाहिँ बिक्री गर्दा मूल्य तलमाथि भएको र बेचेको लिखतहरूमा चाहिँ सबैभन्दा बढीमा मूल्य राखेर बेचेको लिखतलाई आधार मानेर सबभन्दा तल चाहिँ बेचेको, जस्तै सरकारी मूल्यमा कति कर्मचारीहरूले हामी दुई चार पैसा चाहिँ जोडेर चाहिँ एउटा घर घडेरी किन्ने मान्छेले त ठुलो राजस्व हालेर पास गरिँदैन, जुन सरकारी मूल्य छ त्यसमा पास गर्ने चलन छ। त्यसलाई टेकेर चाहिँ त्यो डिफ्रेन्स मूल्य जुन बढी आउँदाखेरि चाहिँ झन् प्रोत्साहन गर्नुपर्ने चाहिँ राज्यलाई कर धेरै आयो, राम्रो भयो, अब सकेसम्म तल्लो त्यो तल सरकारी मूल्यमा पास गरेकोलाई पनि कमसेकम तपाईँहरूले चाहिँ कन्भिन्स गरेर बरु अलिक बढाउन चाहिँ लगाउनुहोस् भन्नुपर्ने अवस्थामा त्यो दुईटाको डिफ्रेन्सको बिचको चाहिँ पैसा किन आएन, रकम किन आएन, यो चाहिँ कर छली भयो भनेर बेरुजु भयो भनेर चाहिँ व्यवसायीहरूलाई, जग्गा किन्ने खरिद गर्नेहरूलाई चाहिँ पत्र पठाइरहेछ।
त्यस कारणले गर्दाखेरि यो व्यावहारिक भएन, यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्नु पर्यो। यसरी बेरुजु पठाउनु भएन। वास्तवमै कर छली गरेको छ भने बेरुजु मात्रै होइन, दण्ड सजाय नै गर्नु पर्यो। तर यो चाहिँ व्यवहारमा लागू नहुने खालको र व्यवहारमा के छ भनेर बुझेर मात्रै त्यो बेरुजु चाहिँ हो कि होइन भनेर क्लियर गरेर मात्रै पठाउनु हुन हाम्रो चाहिँ महासङ्घको अनुरोध छ। सरकारी मूल्याङ्कन समिति जस्तै हाम्रो चाहिँ प्रत्येक असारमा जेठ अन्तिमतिर नभए असारको पहिलो हप्तातिर मूल्याङ्कन हुन्छ र त्यो मूल्याङ्कन लागू चाहिँ साउन 1 गतेदेखि लागू हुन्छ। त्यो चाहिँ प्रत्येक जिल्लाको सिडिओ को रोबरमा अध्यक्षतामा चाहिँ मालपोत नापी चाहिँ नगरपालिका अथवा गाउँपालिका के के हुन्छ सबै बसेर चाहिँ त्यसको मूल्य निर्धारण गर्ने चलन छ। अब यो कति ठाउँमा चाहिँ मूल्य निर्धारण गर्दाखेरि जस्तै यो यति मिटर बाटोले यो सडक खण्डको यति मिटर बाटोले छोएको जग्गाको प्रति आना, प्रति धुर, प्रति कट्ठा यति हो भनेर मूल्याङ्कन गरेको हुन्छ होइन। तर त्यसकै पछाडि जोडिएको जग्गा त्यही दाम त हुँदैन, बाटो नछोको हुन्छ, पछाडिपट्टि भिर हुनसक्छ, पछाडिपट्टि खोला हुनसक्छ। त्यस्तो अवस्थाको जग्गालाई पनि त्यही मूल्य राख्नुपर्छ भन्ने खालको चाहिँ यो मूल्याङ्कन समितिमा लेखेको हुनाले हामी बेरुजु भनेपछि हामी चाहिँ महालेखा पनि गयौँ। त्यहाँ मलेपा गएपछि हामीलाई चाहिँ त्यस्तो भएको हुनाले त्यो देखेर गरेको हो, तर त्यो व्यवहारिक छैन। जसले जुन अफिसबाट बेरुजु भनेर पठाउनु भयो त्यहाँ उहाँहरू पनि यो चाहिँ गलतै हो, त्यो चाहिँ त्यो मूल्याङ्कन समितिले नै गलत ल्याएको हुनाले हामीले त मूल्याङ्कन किताब हेरेको कारणले गर्दाखेरि बेरुजु देखियो, तर त्यो गलत छ भन्ने खालको सुझाव चाहिँ उहाँबाट पनि आएको हो।